दिदी नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्ते बाबु। हजुर आरामै, हजुर आरामै हुनुहुन्छ?
ठिकै छ दिदी, आज फेरि हजुरको घरमा आइयो।
हजुर खुसी लाग्यो नि, हजुर आउनुभयो, धेरै खुसी लाग्यो।
ए खुसी लाग्यो।
हजुर मलाई फेरि डर लाग्छ कि फोन गर्न,
सम्झिनुहुन्न के रे हजुरले? किन डर लाग्छ?
खै किन किन डर लाग्छ कि फोन गर्दाखेरि बोल्न किन बोलाइ भन्ने हुन्छ कि जस्तो लाग्छ क्या।
होइन, भाइलाई फोन गर्न त के हुन्थ्यो र, होइन र?
हुन्थ्यो क्या रे, म त्यो के हो के हो, मलाई डर लाग्छ कि फोन गर्नु।
हो र?
हजुर
अनि के गरेर बस्नु भएको छ त?
के गर्ने, घाँस काट्ने, बाख्रालाई भैँसीलाई घाँस काट्ने बस्ने।
सासु आमा कता हुनुहुन्छ?
सासु आमा घरै हुनुहुन्छ अहिले।
घरतिरै हुनुहुन्छ। के भन्नुहुन्छ?
के भन्ने हो, आउनु भएन बाबुहरू भन्नुभएको थियो, आउनुहुन्छ फोन गर त भन्नुभएको थियो अस्ति नै।
हजुर।
म त डराउँछु, तपाईँ बोल्ने भए दिन्छु भनेको थिएँ कि र आमाले, भयो म पनि डराउँछु भन्नुभयो।
ए हो र ल। ए भनेपछि घाँस हाल्ने काम भइरहेछ।
हजुर
ए कतिवटा पाल्नु भएको छ?
बाख्रा चारवटा छन् सानसाना गरेर,
हजुर। भैँसी छ होला?
भैँसी छ, गाई छ, लोकल गाई छ।
हजुर।
घाँस चाहिँ
यत्र आमाले नि, सासु आमाले नि गर्नुहुन्छ कि एक्लै हो गर्नुपर्ने?
सासु आमा बिरामी हुनुहुन्छ, यसो सक्दाखेरि त गोबर त फालिदिनुहुन्छ कहिलेकाहीँ। अब
यत्र सबै गाई भैँसी बाख्राहरू पाल्न सकिन्छ एक्लै?
के गर्नु नसकेर अब पाल्न पऱ्यो नि।
अनि ससुरा बुवाको कतिको याद आउँछ त?
आउँछ किन अब नआओस्, आफ्नो बाउसम्मको ससुरा हुनुहुन्थ्यो।
कति भयो बितेको?
बितेको अब बुवा बितेको असार साउनको 27 गते हो।
हजुर,
अब साउनको 27 गते एक वर्ष हुन्छ।
एक वर्ष हुन्छ है।
हजुर
याद त आउँछ है?
29 गते हो, 27 गते नै 29।
आफ्नो बुवालाई भन्दा बढी माया गर्नुहुन्थ्यो नि त, त्यही भएर नि होला याद धेरै आउने।
अब बुवाले पनि आफ्नो छोरीलाई जस्तै गराएर राख्नुभएको थियो। अब श्रीमान नभए पनि आफ्नो छोरीलाई जस्तै गराएर राख्नुहुन्थ्यो, कहिले गाली यताउति गर्नुहुन्थेन खानामा।
ससुरा बुवाले अहिलेसम्म गाली भन्ने चिज गर्नु भएन है छोरी?
यसो कहिलेकाहीँ त गर्नुहुन्थ्यो, अब धेरै छोरी जस्तै गर्दाखेरि अब बुहारीको स्थानमा बस भन्नुहुन्थ्यो, त्यही पनि मैले मान्थिनँ।
हजुर।
घाँस
हजुर त बिरामी पनि हुन्छु, औषधि खान्छु भन्नुहुन्थ्यो है?
हजुर म त औषधि खाइराख्ने हो, फेरि भोलि पर्सि जाने हो औषधि खानलाई प्रवास।
कहाँ? ए प्रवास जाने है?
अहिले फेरि यस्तो यिनी हातमा पानीको फोक्काहरू देखिएछ, यस्तो यस्तो
तपाईँ त म त अब अन्त जागिर गर्न जानुपर्ने भयो भन्ने कुरा गर्नुहुन्थ्यो, के भयो त, जानु भएन?
दिनु भएन त सासूले, अब तिमी जाने बित्तिकै म त मर्छु भन्नुभयो।
ए अँ, सासूले दिनु भएन जान, के भन्नुभयो?
अब त्यस्तो नै म मरेपछि जाउली भन्नुहुन्छ, त्यहाँबाट मेरो पालो आउँछ मर्ने, त्यही त हो नि होइन र, म मरेपछि जाउली।
ए सासु आमाले चाहिँ अहिले नजाऊ काम गर्न, घरै बस भन्ने कुरा गर्नुभयो,
हजुर अब औषधि खाने हो, खायो पैसा पुग्दैन, त्यही भएर जान्छु भनेको के अरे दिनुहुन्न आमाले।
काम गर्न जान्छु भन्नुभएको थियो।
हजुर पुऱ्याउनै सकेन।
अँ साँच्ची छोरी छिन् नि, कहाँ छिन् छोरी?
स्कुल गएछिन अहिले, अब कापी किन्न यताउति त।
हजुर, छोरीको लागि राम्रो पढ्ने व्यवस्था पनि गराएका थियौँ तर मान्नु भएन।
हजुर गराउनु भएको थियो, मैले नमानेको होइन, आमाले दिनु भएन, अब ससुराले पनि।
जे भए पनि छोरीको भविष्य बन्थ्यो होला होइन र?
हजुर बन्थ्यो।
त्यति गरेर हजुरहरूलाई सम्झायौँ, सबैलाई सम्झायौँ, कुरा पनि गरायौँ, लास्टमा जानु भएन।
मैले त दिन खुसी थियो, किन म अनपढ छु, त्यही भएर छोरीलाई पनि पढाउनु पाए हुन्थ्यो भने अब बुवाले दिनु भएन, अहिले आमाले पनि अब दिनुहुन्न, म नातिनीको हातको पानी खाएर बल्ल मर्छु भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ है। छोरीको त्यसरी त छोरीको भविष्य बिग्रिन्छ नि होइन र?
के त्यही सोध्छु क्या मैले, म त अब अनपढ भएँ यस्तो गर्दाखेरि आउँदैन।
यस्तो हो नि त, मौका सधैँ आउँदैन कि, एक दुई फेर आउने हो होइन, त्यसमा सदुपयोग गरियो भने राम्रो हुन्छ होइन र?
हजुर हो के अरे दिनु भएन। अब मेरो झन् हात बल्ल नलाग्ने, अब बुढाबुढीले भनेपछि रोयो भने सराप लाग्ने भन्ने उता टेन्सन, मर्न पनि अब
हजुरको श्रीमान बितेको कति भयो रे?
अहिले 7-8 वर्ष हुन लाग्यो अब त।
हाम्रा अलिकति नयाँ दर्शकहरू पनि हुनुहुन्छ, खास के भएर त्यस्तो भयो भनिदिनु न।
ब्रेन ट्युमर थियो, अनि यता मिसन लगाएँ, प्रवास लगाएँ, बुटोल लगाएँ, भैरवा लगाएँ। अपरेसन गर्न भनेको 2 महिनालाई 3 महिनालाई हुन्छ, त्यहाँबाट उता हुन्न भन्नुभयो।
अलि यता।
त्यस्तो भन्दा अब घरै लिएर जान्छु भनेर 3 महिनासम्म दिसा पिसाब तिनी यत्र यत्र फोक्का आउने, अनि त्यो भित्रको आन्द्रा भुँडी जम्मै देखिने कि फोक्का फुटेर, अनि आँखा हुँदी मुख हुँदी टाउका हुँदी तिनी फोक्काहरू देख्दा त्यो पिप सर्ने दिसा सर्ने गरेर 3 महिनापछि बित्नुभयो। अनि
तपाईँलाई त्यो जुन बित्ने बेलामा के के भन्नुभएको थियो भन्ने कुरा गर्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो नि तपाईँलाई?
के भन्ने अब बा आमालाई छोरीलाई छोडेर नगए, यति छोडेर गयो भने पनि मैले सराप दिन्छु भन्नुहुन्थ्यो। अब छोडेर त अब आफै जानुभयो सबै। अब यति सासू हुनुहुन्छ, बिरामी हुनुहुन्छ, फेरि पर्सितिर लिएर हजुर
सराप दिन्छु भन्नुहुन्थ्यो है, कतै गइस् भने चाहिँ बाबुआमालाई छोडेर गइस् भने सराप दिन्छु भन्नुभयो।
त्यही भन्नुहुन्थ्यो।
हजुरले के भन्नुभयो नि?
म केही पनि बोलिनँ, अब मेरो बोल्नेको उसै भएन, दिमागले चाहिँ काम नगर्ने। अब यस्तो बेलामा बाबा आमाले दिएको घर यस्तो बेलामा यो भएर बस्नुभन्दा बरु कहिलेकाहीँ मर्न पाए पनि हुन्थ्यो जस्तो आउँथ्यो सोच मलाई। जाने कहाँ जाने, माइत पनि बाबा नै, अब त्यही त नि दाजुभाइ भन्ने। अब कमाइ नभएपछि चेलीबेटीलाई दुःखै हुन्छ। यहाँ बसेर गर्न केही सकिन्न, दबाईको भरमा बाँच्ने हो। नानीलाई अब सबैले सँगसाथीले खाँदा लाउँदा त्यही नै खोज्छ, अब मैले पुऱ्याउन सक्दिनँ,
दर्शकवृन्द, एक महान बुहारी जसको श्रीमानले मर्ने बेलामा यो घर छोडेर गइस् भने, सासू ससुरालाई हेला गरिस् भने, छोरीलाई अलपत्र पारिस् भने म तँलाई सराप दिन्छु भनेर बित्नुभयो। त्यही उहाँले दिएको त्यो वचन मनमा राखेर, मनमा दबाएर राखेर बसिरहनु भएको छ। सासू ससुरालाई हेरेर बसिरहनु भयो। अहिले त ससुराको पनि मृत्यु भयो, अहिले सासू हुनुहुन्छ। सासूलाई भन्नुहुन्छ उहाँले, म अन्त काम गर्न जान्छु आमा भनेर भन्नुहुन्छ, तर सासूले कतै जान दिनुहुन्न। तपाईँ बिना त सासू बाँच्न पनि सक्नुहुन्न है क्या?
नै सक्नुहुन्न। यसो यताउति बारीउति जाने भने अब गाउँतिर सोध्न हिँड्नुहुन्छ, मेरो बुहारी यता आइछ कि नै भनेर सोध्न हिँड्नुहुन्छ क्या।
ए अँ, किन त्यस्तो?
खै कुन्नि म त अचम्मै पर्छ।
बारीतिर पनि जान नदिने?
अब बारीमा अलि ढिलो भयो भने उहीँ बारीमै पुग्नुहुन्छ, लौरो टेकेर जानुहुन्छ क्या।
अँ अँ
मलाई एकछिन बस्नु मन लाग्दैन, घर सिउने हुन्छ, कहाँ गयौ तिमी भन्ने खोज्न जानुहुन्छ क्या।
ए अँ,
छोड्न जान अब छोड्न सकिन्न, त्यस्तै हुन्छ।
यस्तो यो सासू बुहारीको यति धेरै माया होइन, मैले अन्त कतै देख्दिनँ नि।
किन झगडा गर्ने, आफू पनि त भोलि बिहान अब त्यस्तै हुने हो।
हजुर।
आफ्नो झन् कस्तो लेखेछ लेखान त, छोरी अर्का घर जान्छन्।
अनि सासूले त त्यति धेरै माया गर्नुहुँदो रहेछ, अनि बुहारीले चाहिँ कति माया गर्नुहुन्छ त?
मैले त माया नगर्ने भए त छोडेर गइसक्ने थियो नि। मेरो पनि आमा हुनुहुन्छ,
हजुर।
भाइ बुहारी छन्, माइत जान छैन, ए सासूको लागि त गएको छैन नि।
कति भयो माइत नभएको?
भयो अब त्यही वर्षको एकचोटि तिहारमा टिका लगाइदिनु जाने हो, त्यही पनि जान बिहान गएर आज जाने भोलि चाहिँ तुरुन्तै आउने घर।
आइहाल्ने है।
तुरुन्तै आउनै पर्यो घर, बस्न छैन।
कतिको याद आउँछ नि दिदी श्रीमानको?
आउँछ किन नआओस्, हरेक कुरा सुख दुःखमा साथ, त्यही त हो नि।
के कुरामा बढी याद आउँछ?
अब काम गरेर खाने भए पनि भए जस्तो नहुने रहेछ, जति गरे पनि याद आइहाल्छ।
अलिकति समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ होला होइन?
फरक हुन्छ नि। अब अरूले रातै लाएर हिँड्दा सिउँदामा हातमा चुरा भरिलो लाउँदाखेरि पनि मन खिलिङ्ग त भइहाल्छ। त्यो पनि अब आफ्नै मनमा दबाएर बस्ने, रुँदै हिँड्न मिलेन।
हामीले त योभन्दा अगाडि धेरैचोटि सहयोग पनि गऱ्यौँ होइन?
गर्नुभयो हजुरहरूले धेरै सहयोग गरेर, मैले पनि धेरै धन्यवाद दिएछु हजुरहरूलाई। त्यो बेलामा झन् कस्तो कष्ट थियो, मैले ससुरालाई त्यत्रो 2-3 महिनासम्म हस्पिटल राखेँ। हजुरहरूले दिएको पैसाले चाहिँ कति उपचार गरेँ, बुवालाई खान मन लागेको चिजहरू पनि खान दिएँ, लाउन मन लागेको चिज पनि लगाउन दिएँ। मैले केहीमा पनि हजुरहरूले दिएको पैसामा केहीमा पनि कमी राखिनँ ससुरालाई।
हामी त बुटोलबाट फर्किँदै थियौँ, अब बाटो नजिकै पर्ने होइन, एकचोटि भए पनि दिदीलाई भेटेर जान्छु, आमालाई भेटेर जान्छु भनेर आएको।
हजुर हजुर, खुसी लाग्यो हजुरहरू आउनुभयो, धेरै खुसी भयो लाग्यो मलाई पनि।
हजुर।
धेरै धेरै धन्यवाद, आउनुभयो, धेरै खुसी लाग्यो।
आमा कता हुनुहुन्छ? जाउँ न, आउनुहोस्।
आमा त्यहीँ हुनुहुन्छ।
कता हुनुहुन्छ आमा? आउनुहोस् त यता। ओहो, यता आउनु न आमा।